आउँदो शुक्रबारदेखि सुरु हुने बजेट अधिवेशनको सम्पूर्ण तयारी पूरा। बर्खे अधिवेशन अघि सभामुखद्वारा आज प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल। वैदेशिक रोजगारीका नाममा पछिल्लो समय ठगीका घटना बढेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको ध्यान आकर्षण। इजाजत पत्र प्राप्त संस्था मार्फत मात्र प्रक्रिया अघि बढाउन आग्रह। गण्डकी प्रदेशको ऊर्जा मन्त्रीमा एमालेका वेदबहादुर गुरुङ र स्वास्थ्य मन्त्रीमा एमालेकै सीता नियुक्त। 7वटा मन्त्रालय रहेकोमा मन्त्री परिषदले पूर्णता पाउन अझै बाँकी। आगोले जलेर ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 बेतेनीमा आमा छोराको मृत्यु। जलेर 55 वर्षीय पुण्यमाया धमला र उनका छोरा 15 वर्षीय कञ्चन धमलाको ज्यान गयो। नेपाल कृषि अनुसन्धान परिषद नार्कद्वारा अहिलेसम्म विभिन्न 84 बालीका 893 जात सिफारिस, नीतिगत अनुसन्धान र प्रविधि हस्तान्तरण, सेवा र परामर्श लगायतका क्षेत्रमा धेरै उपलब्धि हासिल। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा मौसम बदली। आज पनि हावाहुरी, मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना। इजरायली सेनाले गाजाको रफाह सहरमा आक्रमण सुरु गरियो। जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने प्रस्ताव आउने सम्भावना। फ्रान्स र ईयूद्वारा युक्रेनमा भइरहेको रुसी युद्ध रोक्न बेजिङको प्रभाव प्रयोग गर्न चीनलाई दबाव। विश्व शान्ति तथा विकासमा नयाँ योगदान दिनुपर्ने सुझाव। इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टल प्यालेसद्वारा म्यान्चेस्टर युनाइटेड पराजित। म्यान्चेस्टर युनाइटेड 35 खेलमा 54 अङ्कसहित 8औं स्थानमा। आउँदो शुक्रबारदेखि सुरु हुने बजेट अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सचिवालयले अधिवेशनका लागि गर्नुपर्ने आन्तरिक व्यवस्थापन र तयारीका सबै काम पूरा गरेको छ। यो अधिवेशनमा आउँदो आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनका साथै आर्थिक विनियोजन र राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत हुनेछ। सरकारले हरेक वर्ष जेठ 15 गते वार्षिक आय व्ययको अनुमानित विवरण प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संघीय संसदका दुवै सदनको बैठक आह्वान गरिसक्नु भएको छ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले सहकारीमा भइरहेको बेथितिको विषय उठाएर छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै लामो समयसम्म संसद अवरोध गरेपछि संसदको हिउँदे अधिवेशन अन्त्य भएको थियो। शुक्रबारदेखि सुरु हुने बर्खे अधिवेशन अघि सभामुख देवराज घिमिरेले आज प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। वैदेशिक रोजगारीका नाममा पछिल्लो समय ठगीका घटना बढेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर युरोप, जापान, कोरिया, इजरायल लगायतका देशमा वैदेशिक रोजगारीका लागि पठाइदिने भन्दै ठगीका घटना भइरहेको हो। आकर्षक रोजगारीको प्रलोभन देखाएर Europe, America, Japan, Korea, Israel लगायतका देशमा कामको अवसर छ भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना प्रेरित गर्ने र भ्रम सिर्जना गरी आर्थिक रूपमा ठगी गर्ने गरेको पाइएको छ। यस्ता ठगी तथा गैरकानूनी कामलाई रोक्न मन्त्रालय र अन्तर्गतका निकाय तथा नियमनकारी निकायहरू लागि परेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीका नाममा हुने ठगीबाट जोगिन सर्वसाधारण आफै चनाखो हुनुपर्नेमा मन्त्रालयको जोड छ। वैदेशिक रोजगारीका क्रममा हुन सक्ने ठगीबाट बच्न वैदेशिक रोजगारीमा जाने प्रक्रिया सुरु गर्नु अगाडि इजाजत पत्र प्राप्त संस्था मार्फत मात्र प्रक्रिया अगाडि बढाउन मन्त्रालयको आग्रह छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीमा नेकपा एमालेका वेदबहादुर गुरुङ र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रीमा एमालेकै सीता सुन्दासलाई नियुक्त गर्नुभएको छ। नवनियुक्त मन्त्री गुरुङ र सुन्दासले प्रदेश प्रमुख डिलीराज भट्टले पोखरा सभागृहमा पद तथा गोपनीयताको शपथ गराउनुभयो। मुख्यमन्त्री अधिकारीले आइतबार मात्रै प्रदेशसभा बैठकबाट विश्वासको मत प्राप्त गर्नुभएको थियो। गएको चैत 25 गते मुख्यमन्त्रीमा नियुक्त अधिकारीले यसअघि भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीमा स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङ र आर्थिक मामिला मन्त्रीमा माओवादी केन्द्रका हरिबहादुर चुवानलाई नियुक्त गर्नुभएको थियो। गण्डकी प्रदेश सरकारमा 7वटा मन्त्रालय रहेकोमा मन्त्री परिषदले पूर्णता पाउन अझै बाँकी छ। यसैबीच नेपाली कंग्रेसले मन्त्रालय रहेकोमा गण्डकी प्रदेशसभा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने क्रममा भएका गतिविधिप्रति कंग्रेसले असन्तुष्टि जनाएको छ। आगोले जलेर ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 बेतेनीमा आमा छोराको ज्यान गएको छ। हिजो दिउँसो हरिबोले बसाहा सामुदायिक वनको डढेलो खरबारीमा पुगेपछि खर जोगाउने क्रममा जलेर 55 वर्षीय पुण्यमाया धमला र उनका छोरा 15 वर्षीय कञ्चन धमलाको ज्यान गएको हो। बाहुनडाँडा खरपाखामा राखिएको खर घाँस जोगाउने क्रममा सुरुमा आमा आगोमा परेको र आमालाई जोगाउन जाँदा छोराको समेत जलेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक बालिस्टार सिंहले बताउनुभयो। केही दिन अघिदेखि स्थानीय जंगलमा डढेलो लागिरहेको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले अहिलेसम्म विभिन्न 84 बालीका 893 सिफारिस गरेको छ। 2017 सालमा उन्मोचित गहुँको जात लेरमा 52 नेपालमा जातीय विकासको इतिहासमा पहिलो रहेको छ। 2048 साल वैशाख 25 गते विधिवत रूपमा नार्क स्थापना भए यता विभिन्न बालीका 893 जात सिफारिस गरिएको र तीमध्ये 165 जात दर्ता सूचीबाट हटाइएको नार्कले जनाएको छ। अहिले सिफारिस बालीका जात 765 दर्ता सूचीबाट हटाइएको 728 रहेका छन्। नार्कका अनुसार सिफारिस गरिएका जातमध्ये प्रयोग दर सबैभन्दा धेरै गहुँमा 94, त्यसपछि मकैमा 73, मसुरोमा 60, आलुका जातमा 46 र धानमा 35% रहेको छ। नार्कले गएको आर्थिक वर्ष 2079-80मा प्रशोधन उद्योग चिप्स फ्रेन्च फ्राईका लागि नयाँ आलुको जात विकास गरेको छ। खुमल सेतो 3 र खुमल रातो 4 जातको आलु विकास गरेको हो। सीमित साधन स्रोतका बावजुद पनि बाली तथा पशुपन्छीका जातीय तथा नस्ल विकास, त्यस्तै कृषि प्रविधि विकास, स्रोत सामग्री उत्पादन, जैविक विविधता संरक्षण, सामाजिक आर्थिक तथा नीतिगत अनुसन्धान र प्रविधि हस्तान्तरण, सेवा तथा परामर्श लगायतका क्षेत्रमा धेरै उपलब्धि हासिल गरेको नार्कको दावी छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा मौसम बदली भएको छ। आज पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हावाहुरी, मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो बेलुका काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा हावाहुरीसहित पानी परेको थियो। गएको 24 घण्टामा काठमाडौँमा 2 मिलिलिटर वर्षा भयो। सबैभन्दा धेरै ताप्लेजुङ र धनकुटामा 7.8 मिलिलिटर वर्षा भएको महाशाखाले जनाएको छ। पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको प्रभावले केही ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। आज र भोलि गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको 1-2 ठाउँमा ठूलो पानी पर्ने तथा अरू केही ठाउँमा हल्का वर्षाको सम्भावना छ। महाशाखाका अनुसार अहिले सुदूरपश्चिम प्रदेश, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदलिरहेको छ। इजरायली सेनाले गाजाको रफाह सहरमा आक्रमण सुरु गरेको छ। इजरायलले रफाहमा विद्रोही लडाकु समूह हमासलाई लक्षित गरेर आक्रमण थालेको बीबीसीले जनाएको छ। यसअघि इजरायलले खान युनिस नजिकै रहेको शिविरबाट 1 लाख जना शरणार्थीलाई अन्तैका राहत शिविरमा जान आग्रह गरेको थियो। इजरायलले हमासको युद्धविराम सम्झौतालाई स्वीकार गरे पनि रफाहमा आक्रमण गरिरहेको छ। यसैबीच युद्धविरामको सम्झौताबारे थप वार्ताका लागि कायरोमा प्रतिनिधि मण्डल पठाउने तयारी गरिरहेको इजरायलले जनाएको छ। यसअघि इजरायलले हमासले गरेको सम्झौता इजरायलको मागभन्दा धेरै टाढा रहेको बताएको थियो। युद्धविरामका लागि इजिप्ट र कतारले मध्यस्थता गरेको थियो। यद्यपि इजरायल र हमासले युद्धको अवस्था ल्याउनुमा एकअर्कालाई आरोप प्रत्यारोप गरेर वार्ता असफल बनाएका थिए। युद्धविराम प्रस्तावका शर्तबारे भने कुनै जानकारी दिएको छैन। यो सम्झौतामा इजरायली बन्दीहरूको रिहाईको बदलामा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने प्रस्ताव आउने सम्भावना रहेको खबरमा उल्लेख छ। फ्रान्स र युरोपेली संघ ईयूले युक्रेनमा भइरहेको रुसी युद्ध रोक्न बेइजिङको प्रभाव प्रयोग गर्न चीनलाई दबाव दिएका छन्। राष्ट्रपति इमानुएल म्याक्रोन र युरोपेली संघ ईयू आयोगका अध्यक्ष उर्सुला भान डेर लेनले पेरिसमा भएको शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेनमा जारी रुसी युद्ध रोक्न चीनको पहल अपरिहार्य रहेको बताएका हुन्। उनीहरूले चिनिया नेतासँग निष्पक्ष विश्वव्यापी व्यापार नियमहरू स्वीकार गर्न पनि आग्रह गरेका छन्। सीको फ्रान्सको 2 दिने राजकीय भ्रमण सन् 2019 यता पहिलो युरोप भ्रमण हो र भ्रमणका क्रममा उनले सर्बिया र हंगेरीमा पनि वार्ता गर्दैछन्। राष्ट्रपति सीले पनि युक्रेनमा शान्ति चाहेको बताएका छन्। उनले चीन र ईयूले साझेदार रहेर रणनीतिक समन्वय गरी विश्व शान्ति तथा विकासमा नयाँ योगदान दिनुपर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्थाले बताएका छन्। इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टल प्यालेसले म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड घरेलु टोली क्रिस्टल प्यालेससँग 4-0 गोलको अन्तरले पराजित भएको हो। क्रिस्टल प्यालेसका माइकल ओलिसेले खेलको 12औं मिनेटमा र 66औं मिनेटमा गोल गरे। त्यस्तै खेलको 40औं मिनेटमा जोन फिलिप मटिटाले र 58औं मिनेटमा टेरिक मिटचेलले एक एक गोल गरेका थिए। लिगमा म्यान्चेस्टर युनाइटेड 35 खेलमा 54 अङ्कसहित 8औं स्थानमा छ। क्रिस्टल प्यालेस 36 खेलबाट 43 अङ्क जोडेर 14औं स्थानमा रहेको छ।